नमस्ते नमस्कार सबजनालाई स्वागत छ मेरो पिएनएस ब्लगमा। आज चाहिँ हामी टक्कसँगले हाम्रो गाउँलेलाई बिदाई गर्न जाँदैछु होइन, गाउँलेको रुमतर्फ हामी जाँदैछु। र आज चाहिँ हाम्रो गाउँले चाहिँ कतारबाट 20-21 वर्ष यो कम्पनीमा बसेर आज उहाँले यो कर्मभूमि छोडेर जन्मभूमितिर जाँदैछन् र हामी उहाँलाई बिदाई गर्नको लागि हामी गाउँलेको रुमतर्फ जाँदैछु। ओके गाइस, अब हामी उतैतिर गएर बिदाईको कार्यक्रमको जलाहरू देखाउनेछु। तपाईँलाई के कस्तो लाग्छ हेर्दै गर्नु होला। हामी उतैतिर भेट्नेछौँ। ल पहिला बाहिर निकाल्नु त्यसलाई, होइन बाहिर निकाल्नु, बाहिर
त्यतिकै त्यति गर्छु, त्यति गर्छु।
यसलाई पठाउँदै यसमा राख्नु घुम्छौ नि।
होइन त्यो भुइँमा राख्नु, अहिले फेरि पिलितै जाँदैन नि। हो त्यसो भन न, यता फर्काउनु, यो सेभ गर्ने यसो यता गर्ने होइन, यसो गर्ने। हाम्रो गाउँले अब कर्मभूमि छोडेर जन्मभूमितिर जाँदै हुनुहुन्छ होइन गाउँले।
त्यसमा अडिन्न हो।
र आज हाम्रो गाउँले आज यो चाहिँ हाम्रो सानो बिदाई कार्यक्रम हुँदैछ।
बिदाई कार्यक्रम। मलाई लाग्छ त्यसमा अडिन्न।
ल ए
उसमा राख्नु सिधै यहाँ छु।
अङ्ग्रेजी नबोल्नु न उता।
भिडियो भयो फेरि।
ल हामी बिदाईमा छौँ। यो चाहिँ हाम्रो सम्झनाको लागि एउटा सानो भिडियो क्लिप रहिरहनेछ। Happy safe journey.
शुभ यात्रा हाम्रो नुङ्गाको।
शुभ यात्रा। हाम्रो ब्रदरको, हाम्रो दाईको यत्रो वर्ष सँगै बसेर काम गरियो, दुःख माइन्ड नगर्नु होला।
उत्तर उत्तर प्रगतिको कामना,
हामीबाट केही गल्ती भयो भने कहिलेकाहीँ
ल
होइन, अब नेपाल आउँदा भेटौँला, रमाइलो गरौँला।
उम्लाले मात्रै क्या,
कहाँ छ अरू?
ल
उम्लाले मात्रै।
ल कहाँ छ अरू?
ल धन्यवाद मेरा दाइ,
खाना पुग्यो उता त्यहाँ
ल
धन्यवाद धन्यवाद जी, नमस्कार।
सुभाषजी नमस्कार। Wish you happy journey, wish you all the best.
ल
Thank you, thank you very much. Missing आपसे बात करेंगे फिर भी।
Okay okay.
Okay
ल शुभ यात्रा, उत्तर उत्तर प्रगतिको कामना अझ पनि फलोस् फुलोस्।
धन्यवाद धन्यवाद धन्यवाद।
होइन केक पनि खान्दिन्न।
केक अब अहिले केक भइसक्यो नि, भयो त, त्यही ल्याउँ, त्यही ल्याउँ।
त्यो छ।
टिस्यु उता छ।
धन्यवाद दाइ, धन्यवाद धेरै धेरै। अब भेट्ने ढोकैमा छुकेर आउँदा बित्तिकै भेट त भइहाल्छ।
ढुङ्गा
सम्मान गरिसक्यो दाइलाई।
सानो है,
सानो सानो।
हाम्रो पाखरिन भाइ कता गएको छन्? पाखरिन पनि आउँदै कता गयो?
ल शुभ यात्रा।
8 बजे आइपुग्नु पर्ने।
ल धन्यवाद।
राजधानीको गाउँमा ढोका छौ, आउँदाखेरि बास दिनु, हामी ट्याक्सी चढेर जानु नपरोस्, ट्याक्सी चढेर एयरपोर्ट आउनु।
हो दाजु त्यहाँ छ भनेर चाहिँ दाजु त्यहाँ छ भन्ने कुरो नबिर्सिनु।
ल होइन
बन्धु फिर मिलेंगे, बचेंगे तो
ओके, फिर मिलेंगे इंशाल्लाह, एक दो साल बाद देखेगा उधर कुछ नहीं है, ले आ गया, ले फिर आ गया हम लोग, फिर टिकटॉक बनाएगा, ले फिर आ गया।
एकछिन नगर्नु।
इंशाल्लाह।
ओके।
ओके
अब यो चाहिँ हाम्रो गाउँलेलाई होइन, अब हामी बिदाई कार्यक्रम गर्दैछु।
ल ल
लामो समय हामी सँगै बसेर काम गऱ्यो होइन। अब आजबाट चाहिँ हाम्रो गाउँले के अरे हामीलाई छोडेर जाँदै हुनुहुन्छ,
हामीलाई छोडेर जाँदै
त्यही पनि मिठो सम्झना छोडेर।
कर्मभूमि छोडेर जन्मभूमितिर जाँदै हुनुहुन्छ। हाम्रो गाउँलेलाई शुभ यात्रा, सेफ जर्नी होइन।
शुभकामना।
आगामी दिनमा पनि हामी अब नबिर्सिनु होला होइन।
नबिर्सिनु होला सबजना।
ल भन्दै अब हामी गाउँलेलाई शुभ यात्रा भन्न चाहन्छु। ल शुभ यात्रा।
यहाँ सेफ रुँदै हुनुहुन्छ हाम्रो सेफ।
ल ल ल अब तपाईँको ड्युटी।
ल
होइन यस्तो हो, त्यो क्यामेरा अन भएकै भला भनौँ। अब यतिका साथीभाइहरू त फेरि खोजेर नि पाइँदैन, त्यो त 100% हो। सबैलाई धेरै धेरै धन्यवाद, विशेष गनाएकोमा झनै होइन, त्यही हो।
यो त अनएक्सपेक्टेड सरप्राइज भयो।
अनएक्सपेक्टेड। यो त हामी त निसिसकेको थियौँ केटाहरू खोज्दै, अर्कै तयारी रहेछ त्यो केटा।
म पनि ठ्याक्कै आइपुग्यो।
सबैलाई धन्यवाद। अब यो यति यस्तै यही सर्कल भनौँ न, अब एक दुईजना यहाँ छुट्टियो होला होइन, भने यो सबैलाई स्पेसल
यो साथीको सम्बन्ध यस्तै प्रगाढ रहिरहोस् सधैँ।
त्यही हो।
रहिरहोस् भन्दै अब हामी यात्रातिर लाग्नेछु। र आजको हाम्रो यात्रा धेरै नै लामो छ, त्यही हुँदै अब हामी के कार्यक्रम भइसक्यो र अब हामी लाग्नेछु है त।
अहिले यति गरौँ लु, सबैले लु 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 केक खाउँ, केक खाउँ। केटाहरूले ल्याएको केक त खेर फाल्नु भएन नि त, लु त च्यापा च्यापा बुलेट सिलेट यहाँ यहाँ छ
अब हामी एयरपोर्टमा पुगेर सबैजना हामी एयरपोर्टतिर देखाउनेछु भन्दै अहिलेलाई बाई बाई।
हाम्रो पनि त सम्झना आउँछ नि, शिव आयो भन्दै देखिन्छ। ए ल सुभाष सर, गाउलेजी
हेलो गाउँले, शुभ यात्रा, राम्ररी जानु होला।
धन्यवाद धन्यवाद। बाटो देखाउँदै जानु पर्यो। यस्तो हाम्रो घरबाट रुमबाट एयरपोर्टसम्मको बाटो भनेर देखाइदिनु।
ख्यालख्यालमा कता छोडियो त।
होला जस्तो लागेको छ।
त्यही त।
यो टोली त हेरिरहने टोली हो नि त। उनीहरू टोली त त्यस्तै घुम्न निस्क्यो जस्तो लागिरहेको।
होइन, म आफैलाई अहिले आफैलाई नै चाहिँ मलाई नै नराम्रो लागिरहेको क्या।
कता छोड्नु धेरै राम्रो कुरो किनभने
कहाँ के सुरुमा आएर के निर्णय गरेँ नि मैले भने जस्तो भइरहेको छ।
होइन, अब यत्रो वर्ष अब उसले फ्यामिलीहरूलाई कता टाइम दिनु पऱ्यो नि होइन?
खास त त्यही हो, खास त त्यही हो।
22-23 वर्ष विदेश हुनु भनेको कुरो त्यो अलरेडी लामो समय हो क्या।
23 वर्ष हो, 23 वर्ष भनेको हिजो अरू त अरू जोएर शुद्ध दङ्ग पऱ्यो होइन। म यत्रो बुढो भएर गएको छैन, त कति वर्ष हो वयस? 42 वर्ष हो। 42, you look 32 भन्दै थियो। पछि आएर साइमन बुढो उता एक एचआरमा त साइमन बुढो, अनि ठ्याक्क म उता जाने बेलामा भेटा भयो त्यहाँ बाटैमा। अनि त्यसपछि त्यहाँनिर रोकेर हात मिलाएर you and me only the one old people here, now you are living, I am alone here भन्दै थियो साइमनले।
बसिँदैन होला, हेरिँदैन होला भन्थ्यो।
हो, हामीले भनेकै हो,
देश परिवर्तनै हुँदैन त नेपाली सबै चोर
मेक्सिमम मान्छेले भनेको थियो कता भन्दैन मेक्सिमम।
भन्नु
हामीले भनेको, हामी उयो बुढा हामीले भनेको।
वर्ल्ड कपमा बिट वर्ल्ड कप भनेर टी-स्याटहरू, कपहरू, ज्याकेटहरू, जर्सीहरू बाँडेको के हो त कम्पनी? कतारले वर्ल्ड कप बिट गरेको।
कतिले आउन डराएर यहाँको सामानहरू सबै लगिसकेको थियो यहाँबाट यो सबै।
गाउँले जानु प्लेन आइसक्यो।
यहाँ आएपछि अलिकति डराउनु।
त्यही त।
नेपाल नेपाल गर्नु
यहाँनिर आज मुला मुला गर्न क्या।
मुला त भात खाएपछि खा।
राम्रो रहेछ। एयरपोर्ट आइपुग्यो,
टिममा
खोइ सुभाष दाइले त्यो एउटा नि भिडियो बनाउनु भएन त।
भइहाल्छ।
सामान सबै ल्याएँ नि, टिकट पासपोर्ट।
अरूहरूले पनि टिकट पासपोर्ट चाहिँ बोक्दा हुन्छ होइन?
भिडियो होइन, फोटो।